नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाको पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी यति बेला स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबास आएका छौँ र युवा राजनीतिकर्मी अत्यन्तै ऊर्जाशील व्यक्तित्व दुर्गा तरामु थापा मगरजी हुनुहुन्छ यहाँ। यति बेला उहाँको बगैँचामा रहेर हामीले सुन्तलाको रिपोर्टिङ गर्दैछौँ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद।
यस युवा व्यक्तित्व अहिले देशमा विदेश गइरहेको सन्दर्भमा तपाईँ कृषि कर्ममै रमाउनु भएको छ, कस्तो लागेको छ?
यो बेसरी खुसी। अहिलेसम्म मेरो लक्ष्य भनेको देश सेवा हो, समाजसेवा र देश सेवा नै हो। अब यो गर्नलाई कृषि कर्म, गाउँमा बसेपछि कृषि कर्म नै गर्नुपर्दो रहेछ। कृषिमा लागेपछि सङ्घर्ष त बेसरी नै छ।
हजुर
अब अहिले त मेरो सुन्तला छ। अब सुन्तला पनि 400-500वटा बिरुवा छन्, तिनी पनि अब अहिले करिब 100वटा छ। अब 400वटा चाहिँ फल्ने तयारीमा छन्।
हजुर, यहाँले वार्षिक रूपमा सुन्तलाबाट कति आम्दानी गर्नुभएको छ?
अब एकै महिनालाई त लखपति भन्दा हुन्छ, मेरो धेरै त छैन।
हजुर
100वटा बिरुवाले 1000 दिँदा पनि लाख चाहिँ आउँछ।
हजुर, जे सब यहाँले के के भइदियो भने व्यवसाय विस्तार गर्ने सोचमा हुनुहुन्छ?
यहाँ लगभग हाम्रो 35,000भन्दा धेरै भन्ने हाम्रो स्यालबासको सुन्तला त्यो भन्ने छ। अब यहाँ प्रधानमन्त्रीको एउटा त्यो बजेट अनुसार यहाँ कार्यक्रम गर्ने, मैले अस्ति गएर हाम्रो वडाको सदस्य प्रतिनिधि रेशम थापालाई पनि भनेको थिएँ, यहाँ आएर बिरुवा नगरपालिकाले अब यहाँको बिरुवाहरूमा कसरी मलजल गर्ने, कसरी कटिङ गर्ने त्यो सिकाइदियोस् भन्ने कुरा गरेको थिएँ। मैले 15 भित्र यहाँको सुन्तला बगैँचा हेर्ने भनेको थिएँ। अब बगैँचा सिद्धिसक्यो सुन्तलाहरू, अहिले त त्यति भनौँ न भने त्यो भएन। अब उहाँहरूले कसरी गर्नुहुन्छ। अनि वडा अध्यक्षलाई पनि भनेको थिएँ, म मेयरसँग त पुगेको छैन। यहाँको बिरुवा कसरी भन्ने भने यहाँको बिरुवा आफै प्राकृतिक रूपमै दिएको छ, कसैले प्राकृतिक रूपमा छ। अब यहाँ कसैले विषादी प्रयोग गरेको छैन, अर्ग्यानिक छ। कसरी काटछाँट गर्ने त्यो थाहै नै छैन। यहीँ हेर्नुहोस्, अब कसरी काटछाँट गर्ने त थाहा छैन।
हजुर
त्यो चाहिँ नगरपालिकाले अब यहाँको कृषकहरूको फेरि सुन्तला यतिसम्म यस्तो ग्रेडिङ गरेर यति यति भनेर मूल्य निर्धारण गरे पनि अब कम्तीमा यहाँबाट जाने कति गाडीहरू जान्छ होइन, त्यही अनुसारको यहाँबाट भए पनि यहाँको युवाहरूले अब सुन्तला यहीँकोले टिप्ने, अब गाडी जाँदा कम्तीमा 100 रुपियाँ भए पनि यहाँको स्कुलले चाहिँ प्रति टिप गाडी लेख्दै पनि हुन्थ्यो। अब त्यो पनि भएको छैन, एउटा एकरूपता छैन।
हजुर, तपाईँ जस्तै युवाहरूलाई व्यवसाय बन्नका लागि, आफ्नो खुट्टामा उभिनका लागि के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त यो कुर्न पर्ने रहेछ कि लामो समय कम। अब करिब सुन्तला लगाएको हाम्रो 5-6 वर्षपछि बल्ल फल दिन थाल्छ। भर्खरै भएन भन्ने त यो छिटो अब जागिर खाएर आज एक महिनामै आउँछ भन्ने यो त लामो समय 10 वर्ष चाहिँ कुर्नुपर्छ। अब कुर्न चाहिँ नेपालीले सक्दैनन्। मैले पनि अब गाह्रो त हुन्छ नि कुनै बेला, त्यही पनि सङ्घर्ष चाहिँ गर्नुपर्छ।
हजुर
लगायत यो मेरो म एक्लै छु सर होइन, मेरो म्याडम चाहिँ अब सहकारीमा, बहिनीहरू उता गल्याङतिर, अब बाबा आमा बुढाबुढी हुनुभयो।
हजुर,
यो सुन्तला लगायत मेरो 19-20वटा बाख्रा एक्लै चाहिँ सङ्घर्ष चाहिँ गर्नुपऱ्यो, समाजसेवा गर्नुपऱ्यो, गाह्रो चाहिँ छ। अब युवालाई चाहिँ सङ्घर्ष गर्नुपर्छ यही देशमा, अरूले दिएन भनेर कति दिन भाग्ने, आफैले गर्नुपर्छ भन्ने हो।
जस अब यो ग्रामीण क्षेत्रमा गाउँहरू खाली भएको सन्दर्भमा तपाईँले आफू यो सङ्घर्ष गरेर व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ र तपाईँहरूलाई के के भइदियो भने अझै व्यवसाय विस्तार गर्ने सोच बनाउनु भएको छ?
सबैभन्दा पहिला सिँचाइ चाहिँदैछ सर होइन। अब यहाँ सिँचाइ छैन, अब खानेपानी नै छैन। आज के अरे मोर्चा खान्छ भोलि पानी खान्छ भन्ने चाहिँ उखान जस्तै भएको छ। 3 वर्ष भइसक्यो यहाँ ट्याङ्की बनाएको, त्यो प्रदेश कार्यालयबाट त्यो आएकै छैन। अब यहाँ सबै तपाईँको सिँचाइ कम्तीमा पनि 15 दिनमा एकचोटि चाहिँ सिँचाइ हुनुपर्दो रहेछ बिरुवालाई, त्यो पुगेको छैन। सिँचाइसहित यहाँको व्यवस्थित अब मलजलहरू कसरी हाल्ने, मलमा पनि सहुलियत दियो भने अब ल युरिया नआए पनि प्राङ्गारिक मललाई पनि अब नगरपालिकाबाट सरकारले माथिको प्रदेश होइन अरू सङ्घ सरकारबाट केही सहुलियत दियो भने यहाँका किसानहरू अलि लाभान्वित हुने थिए। फलमा अलि भनौँ न एकरूपता आउने थियो। यहाँ अब कोही साना कोही ठुला छन्, त्यसलाई चाहिँ अलि एकरूपता ल्याउन सकिन्छ।
हजुर, धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो सुन्तला रिपोर्टिङको सन्दर्भमा, आफ्नो व्यवसायको सन्दर्भमा चाहिँ जानकारी गराउनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। यो गल्याङदेखि यहाँसम्म आएर वडा नम्बर 5सम्म आएर यहाँले पनि मेरो बारेमा, मेरो बगैँचाको बारेमा रिपोर्टिङ लक्ष्मी टेलिभिजन मार्फत रिपोर्ट दिनुभएको यहाँलाई लगायत लक्ष्मी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
हजुरलाई यो बारेमा यो 42-43 सालबाट यहाँ स्यालबासमा सुरु भएको हो। यहाँ हाम्रो यामबहादुर दाजी र टेकबहादुर दाजीले सुरुमा यसलाई व्यवस्थित गरेर लगाइसक्नु भएको थियो र त्यसपछि चाहिँ यहाँ लगत्तै कर्मसँग हरेक घरमा चाहिँ एउटा व्यावसायिक रूपमा सुरु भएको छ। तर यसलाई अहिले आएर खास गरी कृषकहरूले उत्पादन गरिसकेपछि यो चाहिँ यसलाई कहाँ लगेर भण्डारण गर्ने, यसलाई चाहिँ यो छिटोभन्दा छिटो अहिले चाहिँ लगभग अझै पनि बुट्टा खाली भएको छैन। यो चाहिँ बुट्टा खाली गर्नुपर्ने अवस्था चाहिँ छ। कृषकहरूको अहिलेको दयनीय अवस्था छ। यो चाहिँ सुन्तला खेतीबाट पनि अहिले यो देखिया छ। तर अब यहाँ चाहिँ राज्यले, नेपाल सरकारले पनि यो ठाउँलाई एउटा आयमूलक भएर पनि यसलाई भण्डारण गर्ने, एउटा सुन्तला भण्डारण गर्ने चाहिँ ठाउँ व्यवस्थित नगरिदिँदाखेरि यो अलिकति कृषकहरूमा दुःखदायी अवस्था छ। र अरूहरूमध्येमा पनि यहाँ लगभग लगभग अहिले हेर्दै जाँदा एक घरमा 5 लाख, 7 लाख, 8 लाखसम्मको चाहिँ अब कारोबारको चाहिँ भइराखेको छ। र अहिले हरेक ठाउँमा हाम्रो यहाँ बाहेक अलि तल पनि राम्रो किसिमको भइराखेको छ। र यहाँ जुन अझै यसलाई चाहिँ कृषकहरूलाई जुन दिनुपर्ने सल्लाह सुझावहरू एउटा नगरपालिकाले अनि त्यसपछि गएर केन्द्र सरकारले चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने किसिमको भएको छैन। र यसमा यो व्यवस्थित चाहिँ गर्नको लागि कृषकहरूलाई एउटा हरेक कामको लागि एउटा यसलाई कसरी व्यवस्थित गर्ने अनि यसलाई कसरी भण्डारण गर्ने भन्ने किसिमको काममा सरकारले चाहिँ यो काम नगरिदिँदाखेरि अलिकति कृषकहरूसँग दुःख अहिलेको अवस्था अलिक दुःख चाहिँ छ। मेरो व्यक्तिगत रूपमा मेरो ठ्याक्कै भन्नुपर्दा यकिन लगभग अहिले यसको लगभग 4 रोपनी 5 रोपनी जतिमा छ र वार्षिक मेरो लगभग 2.5 लाख 3 लाखसम्म मेरो चाहिँ आम्दानी हुन्छ। र यसबाहेक यो बाहेक अलि तल पनि हाम्रो जस्तो कि कागती खेती छ, अनि त्यसपछि तिमुर खेती छ। अब यो स्थितिले गर्दाखेरि अब यसलाई अझै पनि एउटा सिँचाइको व्यवस्था यहाँ नहुन नसक्दाखेरि त्यति राम्रो चाहिँ देखिएको छैन। र मैले भन्नै पर्दाखेरि के भएको छ भने यहाँ कृषकहरूलाई यो समयमा यो सुन्तलालाई व्यवस्थित गर्ने चाहिँ वातावरण चाहिँ नहुँदाखेरि कृषकहरूमा अलिकति खै अब सुन्तला खेती गरेर उत्पादन गरेर के हुँदो रहेछ त, खै अब सबै चाहिँ झरेर सिद्धियो, बाँदरले खाइदियो भन्ने किसिमको गुनासो चाहिँ छ। गर्ने क्रम हुनुपर्छ यसलाई त बिस्तारै, यसलाई अरूभन्दा पनि यसलाई यतिखेर यो बुट्टा खाली गरेर यसलाई भण्डारण गर्ने मात्रै कृषक हुने हो भने अब यसमा त व्यवस्थित भइसक्छ। अब लगभग लगभग 1 महिनापछि यहाँ सुन्तला सिद्धिन्छ। 1 महिनासम्मको लागि मात्रै यहाँ चाहिँ बुट्टा खाली गर्नको लागि यो अवस्था कृषकहरूमा देखा परेको एकदम त्यो त 100%मा हो। अब मैले पनि यो यत्रो सुन्तला छ, यसलाई यतिखेर टिपेर एउटा भण्डारण गर्ने ठाउँ भएको भए म टिपेर राखिदिन्थेँ होइन, बुट्टा खाली हुन्थ्यो। बुट्टाले चाहिँ एउटा अब यसमा मल राख्ने अनि के अरे सिँचाइको अलिकति केही धेरै थोरै पानी राख्ने त्यसको फेदमा चाहिँ व्यवस्था हुन्थ्यो। त्यो टिपेर चाहिँ नसिद्धिँदाखेरि यो चाहिँ बुट्टालाई अलि भार परेको छ।
यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरीमा, कहिले सुख हुने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
धान
यो देखिन्न के यता खिच्छन् नगाएर।
नमस्कार, मेरो नाम भीमा बस्याल, गल्याङ नगरपालिका वार्ड नम्बर 5 स्यालबास। अनि यहाँ त हामीहरूलाई धेरै समस्या छ। अनि एक कुरा बजार भाउ छैन, हाम्रो सुन्तलाको बजार भाउ छैन। अनि एउटा बाटोघाटोकै असुविधा छ। अनि अर्को अब यसलाई काटछाँट यताउति, अनि फेरि हामीलाई टिप्नलाई समस्या, भर्याङहरू यताउति केही छैन हामीहरूकोमा। हामीलाई त धेरै खुसी, धेरै गर्व छौँ हामी त त्यसमाथि। अब हामीहरू बेरोजगारी पनि छौँ, यसको सिजनमा मात्र हो, धेरै बेरोजगारी छौँ। यो बेच्न पाउँदा पनि धेरै खुसी लाग्छ। त्यसमा पनि हाम्रो अब औषधिहरूको कमी पनि छ, ढुसी लगाइरहन्छ। अनि हाम्रो सिँचाइमा पनि कमी छ, त्यसै साथसाथै बजार व्यवस्थापन भएन।
बजार व्यवस्थापन छैन।
अनि उहाँहरूले पनि यस्तै गर्नको लागि मिहिनेत गर्नु पर्यो, सबै लगानी यस्तै लगाउनु पर्यो, बिरुवाहरू ल्याएर लगाउनु पर्यो।
नमस्कार, मेरो नाम सरस्वती भुसाल हो। मेरो घर चाहिँ स्याङ्जा जिल्ला गल्याङ नगरपालिका-५ सेलबासमा हो। रमाइलो बस्ती छ यो माझगाउँमा। हामी सुन्तलाको खानीको माझमा बसिरहेका छौँ र हामी मिहिनेती किसान पनि हौँ। हामीले एकदमै एकदम किसान काममा ध्यान दिएर सबै बिरुवाहरूलाई, तरकारीहरूलाई हामीले ध्यान दिन्छौँ। र हाम्रो दुःखको कुरा के छ भने हामीले धेरै मिहिनेत गरी सुन्तलालाई धेरै मिहिनेत गरिराखेका छौँ। हामीले औषधिहरू सुरुमा त एक नम्बरमा हामीले औषधिहरू पाउनै गाह्रो भएको छ। कुन ठाउँमा पाइन्छ हामीले जानेका पनि छैनौँ। हामीले किसान काम मात्रै गरेका छौँ, सुन्तला मात्रै रोपेका छौँ र सुन्तलाहरू फल्ने क्रममा कुन समयमा औषधिहरू चाहिन्छ यसलाई अनि भिटामिनहरू चाहिन्छ, त्यो हामीले पाउन सकिरहेका छैनौँ। त्यसको उपलब्ध गराइदिनु पर्यो। सुन्तलाहरू बारीभरि सबै बिसुन सुकाने झर्छ, त्यो औषधिहरू छ्याप्ने टाइमहरू हामीले जानेका पनि छैनौँ। र हामीले आउँदानीको क्रममा हामीले यही सुन्तलाबाट नै हामीले छोराछोरी पढाएका छौँ, हामीले श्रीमानलाई विदेशमा कमाउन पठाएका छौँ, हामीले परिश्रम गरेका छौँ, हामीले पसिना बगाएका छौँ। त्यस कारणले सुन्तलाको पनि बेचबिखनमा पोहोर पनि 50 रुपियाँ रेट भयो, एक किलोलाई 50 रुपियाँका दरले दियो। अहिले पनि त्यही, पोहोर पनि त्यही, परार पनि त्यही, र यसको पनि मूल्य पनि हुन सकेको छैन। एक नम्बरमा यसको मूल्य भाउ बढेकै छैन र हामी किसान अलि मर्कामा छौँ। त्यस कारणले हामीले पहिलो प्रथम औषधि चाहियो हामीलाई, अनि सिँचाइ गर्न हामीले पानी छैन, सेलबासमा धेरै पानीको असुविधा छ, अर्को कुरो औषधिको असुविधा छ। त्यस कारणले हामीले धेरै सुन्तला उत्पादन गरेर पनि धेरै कुराहरूको कमी हुनको कारण हामी दुखी छौँ होइन। त्यसमा एकदमै नगरपालिकाले हुन्छ कि अब कुन सरले हुन्छ, अब किसानको सरले हुनुहुन्छ, हामीलाई उपलब्ध गराइदिनु पर्यो। मेरो दुई चार शब्द यही हो। हस्त, धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी निरन्तर रूपमा स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबास स्थित यहाँको सुन्तला खेतीको रिपोर्टिङको सन्दर्भमा हामी यति बेला स्यालबासमा छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि यस क्षेत्रको अगुवा कृषक महिला दुर्गादेवी बस्यालजी हुनुहुन्छ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हस् त नमस्कार।
जस यो तपाईँको आँगनमा, तपाईँको बगैँचामा हामी यति बेला सुन्तलाको रिपोर्टिङमा आइरहेका छौँ। यहाँलाई कस्तो अनुभूति भएको छ हामी यहाँ आइपुग्दाखेरि?
एकदम खुसी लागेको छ। अब अहिलेसम्म कोही आउन त पोहोर पनि आउनुभएको थियो।
हजुर
यसलाई मोल जललाई व्यवस्था केही उताबाट नगरपालिकाबाट हुन्छ कि भन्ने आशामा थियौँ, खै अहिलेसम्म केही पनि छैन।
हजुर। जस यो तपाईँले उत्पादन गरेको सुन्तला यति बेला बजारीकरण गरेर आम्दानी गर्न पाउँदाखेरि यहाँलाई कस्तो अनुभूति भएको छ? तपाईँ जस्ता आमा दिदीबहिनीहरू त त्यसै बसेर दिनखेर फालिरहनु भएको छ, तपाईँ यो गाउँमा गाउँ कुरेर यो सुन्तला खेती गरेर आम्दानी गर्दै हुनुहुन्छ, कस्तो अनुभूति भएको छ?
मलाई त अब म मेरै खुट्टामा आफै, आफ्नो खुट्टामा आफै दुःख गरेर उभियौँ महिलाहरू सबैलाई भन्छु, अब अर्काको आश नगरौँ, आफैमा भर परौँ भन्छु म त। दुःख गरेर पनि सुख दुःख आफैमा भर परौँ भन्छु म।
हजुर, यहाँले कति यो बगैँचामा कति सुन्तला लगाउनु भएको छ?
मेरो 400 बोट छ।
हजुर, वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ?
वार्षिकमा अहिले 5 लाखको हाराहारी हुन्छ।
हजुर, जस तपाईँ जस्तै महिला दिदीबहिनीहरू जसले हामीलाई हेरेर बस्नु भएको छ, तपाईँ गऱ्यो भने त हुँदो रहेछ नि त। तपाईँ जस्तो एउटा महिला नेत्रीले यसरी चाहिँ यो गाउँठाउँमा बसेर यो क्षेत्रमा बगैँचा बनाएर उत्पादन गरेर बजारीकरण गर्दै गर्दा जब जति बेला चाहिँ यो उत्पादन गरेको नगद हातमा पर्छ त्यति बेला खुसी लाग्छ है?
जति पनि खुसी लाग्छ।
हजुर
अर्का थियौँ दुःख पऱ्यो भनेर हात पसार्नु परेन, आफैले गरेको आफूलाई कहाँ आवश्यक छ त्यहीँ लगाउन पाइयो।
हजुर हजुर।
त्यसैमा निर्धक्क छु म।
त्यसो अब तपाईँलाई कुन राज्यले यहाँले अघि भन्नुभएको छ सिँचाइ व्यवस्थापनदेखि लिएर अन्य विभिन्न क्रियाकलापहरू गरिदियो भने यहाँले बगैँचा विस्तार गर्ने सन्दर्भमा के खालको सोच बनाउनु भएको छ?
त्यसरी गरिदिए नि मैले अझै बिरुवाहरू बढाउने थिएँ,
हजुर
अझै पनि जग्गा बाँझो जग्गाहरू जोताउने थिएँ भन्ने आशामा छु म।
हजुर हजुर। तपाईँ जसले चाहिँ तपाईँलाई हेरेर बस्नु भएको छ, तपाईँको बाबुहरूले पनि हेर्नु भएको छ देश विदेशबाट, तपाईँका आफन्तीहरूले पनि हेर्नु भएको छ, उहाँहरूलाई के भन्न, के सन्देश दिन चाहनुहुन्छ?
म त जति पनि हाम्रा युवा बाबुहरू विदेशतिर हुनुहुन्छ, आफ्नै गाउँमा फर्केर यहीँ मोलजल गरेर आफ्ना गाउँठाउँलाई बनाएर जोतखन गरेर आफ्नै बिरुवा लाएमा यहीँ आफ्नै नेपालमै राम्रो हुँदो रहेछ भन्ने सोचेर युवाहरू अघि बढ्दै हुन्थ्यो भन्ने आशा छ मेरो।
धन्यवाद जानकारीको लागि।
हजुर नमस्कार।
हामी तपाईँलाई निरन्तर रूपमा यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबासमा रहेर यो सुन्तलाको रिपोर्टिङको सन्दर्भमा छौँ र यस सन्दर्भमा कुराकानी गर्नका लागि यस क्षेत्रका अगुवा कृषक एवं शैक्षिक व्यक्तित्व सोमनाथ बस्यालजी हुनुहुन्छ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद सरलाई। यहाँ हाम्रो चाहिँ यो सुन्तला खेती गरेकोमा हरेक वर्ष आएर लक्ष्मी टेलिभिजनबाट हाम्रो रिपोर्ट गरिरहनु भएको छ। उहाँलाई लगायत लक्ष्मी टेलिभिजनलाई म धन्यवाद दिँदै म
जस यो क्षेत्रमा, यो गाउँमा कति कृषकहरू सुन्तला खेतीमा आत्मनिर्भर हुनुहुन्छ, अर्थात् कति कृषकहरूले यो सुन्तला व्यवसाय गर्नुभएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हाम्रो यस स्यालबासमा 120 घरधुरी छ सर। हाम्रो 120 घरधुरीमा सबैले आफ्नो बारी खेतहरू त छैन, यहाँ बारीमा सुन्तला लगाउनु भएको छ र यो सबैको घरमा सुन्तला नभएको घर कुनै पनि छैन।
हजुर हजुर। कतिवटा बिरुवादेखि कतिसम्म छ र वार्षिक रूपमा यो गाउँबाट कति आम्दानी हुन्छ सुन्तला बिक्रीबाट, त्यसको सन्दर्भमा समग्रमा जानकारी गराउनुहोस्।
अब एक घरले 500 700देखि लिएर न्यूनतम चाहिँ 100-150 बिरुवा नभएको कोही पनि छैन। अब घरैमा कसैले 10 लाखमा बेच्नु भएको छ, कसैले चाहिँ 5-7 लाख पार्नु भएको छ, कसैले 2 लाख 3 लाखसम्मको हाराहारीमा सुन्तला बेचिरहनुहुन्छ। यहाँ लगभग हाम्रो एक वर्षमा चाहिँ 3 देखि 4 करोडसम्मको सुन्तला गएको अनुभव छ र यसमा चाहिँ हामीहरू सुन्तला खेती गरेर बसिरहेको अवस्था छ।
जस यो राज्यले कृषि कर्म गर्नेहरूका लागि ठुलो धनराशि खर्चेको छ, तर यहाँ आउँदै गर्दा, यहाँ हामीले रिपोर्टिङ गर्दै गर्दा यहाँका कृषकहरूले अलिकति सुविधा नपाएको हो कि भन्ने जस्तो आभास यहाँहरूले गरिरहेको सन्दर्भ छ। के हो त्यसको वास्तविकता, त्यसको सन्दर्भमा जानकारी दिनुहोस्।
यो यहाँ कृषकहरूले भनेको कुरा सत्य हो सर। जबकि हामीलाई यहाँ अब यी सुन्तलाहरू लगाइएको छ, ढुसी पलाएको छ, विभिन्न किसिमका छन्। अब यसको रेखदेख गर्ने कुनै बेलामा चाहिँ यो सुन्तला झर्छ, नझर्ने औषधीय उपचारहरू पनि व्यवस्था भएको छैन र यहाँ हामीलाई नितान्त रूपमा चाहिँ पानीको आवश्यक छ। अब यी बिरुवाहरूलाई 15 दिनमा सकेसम्म नत्र एक एक महिनामा पानी दिनुपर्ने, पानीको व्यवस्था छैन। अब यी बिरुवाको त कुरै छोडौँ, खानेपानीको व्यवस्था पनि छैन। अब एउटा प्रदेशबाट परेको बजेट थियो, मैले चाहिँ यहाँ हाम्रो डोलराज भट्टराईजीसित कुरा गरेँ, महेशजीसित उहाँ कुरा गरेर कुराकानी गरेर एउटा चाहिँ योजना प्रदेशबाट पर्यो भनेर खानेपानी लिफ्टिङ खानेपानी भएको थियो। यहाँ टङ्कीहरू तिनवटा बनेका छन्, तर टङ्की बनेर अहिले न नगरले पहल गर्यो न प्रदेशले पहल गर्यो, कतैबाट पनि बजेट नपरेर अहिले अस्तव्यस्त छ। हामी पानी खान एकुल व्याकुल छौँ र पानीको अभाव छ। बिरुवालाई पनि पानी चाहिएको छ, मान्छेले खान नपाएपछि बिरुवाले पाउँछ भन्ने आशा पनि हामीलाई रहेन। र यो बिरुवालाई रेखदेख गरिदिने नगरपालिकाले, कृषि शाखाबाट आएर यहाँ हेरिदिने, यो किसिमको बिमार लागेको रहेछ, यसलाई यो औषधि छाप्नुपर्छ भनेर नगरमै नभए पनि हामीलाई टिपोट दिए हामी किनेर ल्याएर पनि त्यसलाई प्रयोग गर्दा भन्ने हाम्रो हैसियत छ।
जस जिल्लामा पनि यो सुन्तला सुपर्जन भनेर छ एउटा संस्था, त्यो संस्था यहाँ आइपुगेको छ कि पुगेको छैन, यहाँहरूले त्यहाँबाट कुनै लाभ लिनु भएको छ कि लिनु भएको छैन, अनि त्यसको सन्दर्भमा जानकारी दिनुहोस्।
सुपर्जन संस्था चाहिँ यहाँ आएको छैन, यो सिरौसासम्म आएको चाहिँ हामीलाई जानकारी छ, हामीसँग ल्याइएको छैन। यो पहल गरेर चाहिँ नगरपालिकाले चाहिँ व्यवस्था मिलाइदिएदेखि हामी त्यसमा के गर्नुपर्ने हो, हामी त्यसमा सहकार्य हुने थियौँ भन्ने आशामा छौँ।
जस यसको बजारीकरण के छ, यहाँले बजारीकरणका लागि यो यातायातको कारण सहज नबन्दाखेरि यहाँका सुन्तलाहरू बजारमा पुग्न सके कि सकेनन्, अर्थात् यहाँको बजार कहाँ हो र अहिलेको फुटकर मूल्य र बजारीकरणको सन्दर्भमा प्रति किलो के कस्तो छ, त्यो कुरा यहाँले भन्न मिल्छ भने भनिदिनुहोस् न।
यातायातको विषयमा कुरा गर्ने हो भने त अहिले अब यातायात भएन, सुन्तला पठाउन पाइएन भन्ने छैन सर, यातायातले छ। तर के भइदियो यहाँ भने कृषकहरूले चाहिँ सुन्तला फलाइरहेको छ, अब यो सुन्तला बढी पाकिसकेको छ, झर्ने अवस्थामा छ। यहाँ बाहिरबाट मान्छेहरू आउँछन् फेटाफुटु, हामीले लगेर कहीँ व्यवस्था गर्ने ठाउँ छैन। पूर्व मेयर भूपराज अधिकारी छँदाखेरि 25 लाख चाहिँ बजेट छुट्याइएको छ, कोल्ड स्टोरको ऊ गर्ने चाहिँ गरिएको छ भन्नुभएको थियो। अहिले भन्दाखेरि मैले त्यो कता गयो त भनेर सोद्धाखेरि अहिले कुरा के आएको छ भने उहाँ जिम्मामा आलु कुयो कोल्ड स्टोरमा, त्यसो हुँदा त्यसले फलदायक होइन कि भनेर हामीले त्यसलाई अनुसन्धान गर्दैछौँ भन्ने किसिमको कुरा सुनिन्छ। र यहाँ वास्तविक के भयो भने बजार भाउ छैन सर। अब मान्छेले के भयो त भन्दा बोल्न अलिअलि सक्यो भने त्यसको 50-55 पनि गयो, बोल्नै नसकिने 30-35 रुपियाँ किलामा पनि जान्छ, कृषक त मारमा पर्यो। अब यो भन्ने हो भने न्यूनतम त 80-85 रुपियाँ चाहिँ किलालाई हालिदियो भने पो अब कृषकले अलिकति सास पाउँछ, पैसा पनि पर्छ, त्यसको मेहनत पनि हुन्छ। यहाँ भाउ छैन, अन्धाधुन्दा छ, बाहिर मान्छेहरू आएछन्, जसलाई जति जे भन्न सकिन्छ, जसरी फकाउन सकिन्छ त्यसरी लाने काम भएको छ। यहाँको यो फल अनुसारको आम्दानी लिन यहाँका कृषकले सकिएको अवस्था छैन।
यहाँको सुन्तला खपत हुने बजारहरू कुन हुन्?
बजारहरू भन्ने पनि खासै छैन सर। अब यहाँ आउने बाहिरका चाहिँ ठेकदारहरूले कसैले वालिम लान्छ भन्छन्, कसैले पोखरा, कसैले बुटवल भन्ने हामी सुनिन्छ। तर यो क्षेत्रमा बजार भाउ छैन। अब सबैका घर छ, कसैले गाउँमा किन्ने कुरा भएन, गाउँमा किन्ने कुरा भएन। अब नजिक लगेर बेचौँ भन्ने बजारहरू त्यस्तो हामीले पाएका छैनौँ।
जस अब यो क्षेत्रको कृषि प्रवर्धनका लागि एवं सुन्तलामय गाउँ बनाउनका लागि यहाँहरूले समूहगत रूपमा बसेर छलफल गर्नेदेखि लिएर यसलाई अझै विस्तार गर्ने सन्दर्भमा यहाँहरूको सोच, विचार, अभियान के हो, त्यसको सन्दर्भमा वडा तवरले पनि केही अघिल्लो वर्ष यो सुन्तला व्यवसायहरूका लागि केही न केही सम्बोधन गर्छु भनेर भन्नुभएको थियो, त्यहाँबाट के खालको सम्बोधन भयो कि भएन, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
सुन्तला खेतीमा अब वडाबाट पनि पोहोर भन्ने काम भयो। अहिले चाहिँ अब आजलाई पनि उहाँलाई निमन्त्रणा गरेको आउँछु भनेर चाहिँ भन्नुभएको मसँगै, तर आउनु भएन। अब त्यो बजेट छुट्टियाको अहिले पाइएको छैन। अब यो बजेट नछुट्याएको न नगरले छुट्टिया छ न वडाले छुट्टिया छ। हामी व्याकुल व्याकुल छौँ। हाम्रा सुन्तला फलेका पनि झरेका छन्, बजार व्यवस्थापन गर्न पाएका छैनौँ, बिकेका छैनन्। आम्दानी आधा चाहिँ हाम्रो जमिनमा खसेर गएको छ।
हजुर, यसको व्यवस्थापनका लागि जुन यहाँनिर अहिले हामीले यत्रतत्र छरिएको देखिरहेका छौँ, यसको व्यवस्थापनका लागि के गरिदिए हुन्थ्यो सम्बन्धित निकायले भन्ने लाग्छ यहाँलाई?
होइन, बजार भाउको चाहिँ एउटा चाहिँ बजार यो ठाउँमा यसरी चाहिँ गर्ने भन्ने त्यो बजार भाउको व्यवस्था गरेर यो ठाउँ बजार व्यवस्थापन गरिदिने र यहाँ कृषकहरूलाई पर्ने मूल्य चाहिँ पनि नगरले अथवा वडाले तोकिदियो भने बाहिर आउने ठेकेदारहरूले पनि लान्थे, सबै कृषकहरू पछि पर्न पर्थेन। अलिकति बोल्न सक्नेका त बिकेका छन्, बोल्न नसक्नेका कुहिएर पनि गएका छन्। त्यस्तो अवस्था सिर्जना भएको छ। यो नगर र वडाले यो गरिदिए हामीलाई धेरै नै खुसी लाग्थ्यो।
जस यहाँ कुनै ठेकदारहरूले सुन्तला एउटा मूल्य दिएर पहिला किन्ने र पछि त्यो पुरा नगर्ने, समस्यामा पर्ने जस्ता खालका समस्याहरू छन् कि छैनन्, यहाँले भोग्नु भएको छ कि भोग्नु भएको छैन?
त्यो यस्तो छ सर, ठेकेदार आएका छन्, सुन्तला लिएका छन्, लिए अब कार्तिकबाट सुरु भयो। हिजै मैले यहाँ हाम्रो अस्ति गङ्गाराम दाईलाई चाहिँ बुढा गङ्गाराम दाईले भन्नुभयो कार्तिकमा बेचेको सुन्तला अहिलेसम्म टिपिएको छैन भनेर भन्नुभयो। हाम्रो यो पुस 15सम्म यो बुट्टाहरू निखार्नुपर्ने भन्ने हामीलाई चाहिँ एउटा स्याङ्जार आएको सरले, कृषिको सरले भन्नुभएको थियो। अब यो बुट्टा अब यस्तै छन्, अब 15 त आजै भयो, अब यी चल्न सकेका छैनन्। कार्तिकमा लिएको सुन्तला अहिलेसम्म टिपिएको छैन भन्नुभएको छ। ठेकेदारले लियो, तर के गरिदियो त भन्दा एउटा दुईवटा प्याला देखेको टिपो, अब अर्कालाई बेच्ने पनि पाइएन, त्यसले रोकिदियो, तर भएको छैन। कतिपय कुराहरू त किसानहरूको चाहिँ सुन्तला लगाएर गत वर्ष लगाएको पनि पैसा पनि बाँकी रहेको अवस्था पनि यहाँ सुन्नमा छ।
हजुर, जस यो टिप्नमा पछाडि भयो भने खास विशेष गरेर कस्तो खालको समस्याहरू आउने हो, अर्थात् के हो यसलाई हुने, यसको त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
टिप्नमा पछाडि भयो भने सर के हुँदैछ भने अब यसले चाहिँ नयाँ बिरुवा के पात पलाउने, त्यो फुलहरू चाहिँ उक्रादिने बेला आइछ। यति बेला हामी मलजल गरेर यिनीहरूलाई चाहिँ नयाँ किसिमको साइडमा लानु पर्नेमा अब यो नहुँदाखेरि अब यो बिरुवाहरू आइसाल यति राम्रो फल्दैन, अहिले जति फलेको छ त्यति आइसाल फल्न सक्दैन, स्याहार नपाएपछि कम हुँदो रहेछ। दाना पनि सानो हुन्छ,
विगतको तुलनामा अहिले उत्पादनमा कमी आएको हो या दाना कम भएको हो?
दाना कम भएको, दाना सानो छ र किन भन्दा पछिसम्म रहँदाखेरि भएका कुरा हुने नि, समयमा बेच्न सकिएन, हामीले बजार भाउ भएन।
हजुर हजुर, धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो स्यालबासमा रहेर समग्र यो गाउँको सुन्तला खेतीको सन्दर्भ, समस्या र यसका समाधानका उपायहरूदेखि यसको भावी विषयको सन्दर्भमा कुराकानी गरिदिनु भयो। यस क्षेत्रका अगुवा कृषक एवं शिक्षाविद आदरणीय सोम बस्यालज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा देश जसलाई हामीलाई देश तथा विदेशबाट हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि अब यसको चाहिँ हाम्रो सुन्तला खेतीहरू गरेको मेहनतलाई तपाईँहरूले पनि कहीँबाट केहीबाट सक्नुहुन्छ भने सहयोग पुर्याइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्दै उहाँहरूलाई पनि हाम्रो यो खेतीको चाहिँ उत्साह बढाइदिनुहोस् भन्ने चाहना गर्दै म हजुरलाई हाम्रो चाहिँ टिकाराम सरलाई यो लक्ष्मी टेलिभिजनबाट हरेक वर्ष आएर हाम्रो यहाँ अनुसन्धान गरिदिने, हामीसित अन्तर्वार्ता लिने, हामीसँग चाहिँ कृषकहरूसँग भएका गतिविधिका कुराहरू बुझिदिने गरेकोमा म मात्र नभएर यो स्यालबासमा रहेका 120 घरले हजुरलाई धन्यवाद टक्र्याउन चाहन्छौँ।
धन्यवाद। धन्यवाद। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई यति बेरसम्म हेरेर साथ दिनुभयो। हामी आज रिपोर्टिङमा, सुन्तलाको रिपोर्टिङमा कृषकहरूका के कस्ता खालका समस्याहरू छन्, के कस्ता खालका गुनासाहरू छन् भन्ने सन्दर्भमा रिपोर्टिङको सिलसिलामा गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबासमा रहेर यहाँका विभिन्न कृषकहरूसँग कुराकानी गऱ्यौँ र यति बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै क्यामेरा पर्सन नारायण अर्यालका साथ म प्रस्तुता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।